वर्षको सुरुमा सरकारका आक्रामक कार्य भए पनि मध्य समयमा भने निराशजनक रह्यो, जसका कारण अर्थतन्त्रका सूचकहरू ओह्रालो दिशातर्फ केन्द्रित हुन थाले। यस बीचमा निजी क्षेत्रसँगको आत्मविश्वास गुमाउनेदेखि शोधनान्तर घाटा, सेयर बजारको गिरावट, व्यापार घाटाको बढोत्तरी, विदेशी विनिमय सञ्चित जस्ता सूचकहरू ओह्रालो दिशामा केन्द्रित भयो। वर्षभरिको अर्थतन्त्र घोषणा पत्र अनुरूपको बजेट ल्याउन नसक्दा बजेटकै आलोचना, बजेटका कारण सरकार पक्ष धर्ने अर्थमन्त्रीको राजीनामा माग्ने अवस्था, प्रतिपक्षलाई कमजोर पार्ने गरी श्वेतपत्र सार्वजनिक, नारा अनुरूपको बजेट कार्यान्वयनमा पुरानै शैली, समाजवाद उन्मुख अर्थतन्त्रको सपना, अर्थतन्त्रका तथ्याङ्क तोडमोड गरेको भन्दै प्रधानमन्त्रीको आलोचना, वाइट बडी खरिदमा 4 अर्ब 35 करोड 56 लाख अनियमितता प्रकरण, बैंक तथा वित्तीय क्षेत्रमा तरलता समस्या र ब्याजदरको प्रतिस्पर्धा उस्तै, पुँजी बजार लगानी र लाभांशको हिसाब चित्त बुझ्दो छैन, सामाजिक सुरक्षा योजना कार्यान्वयन, उद्योगमा वैदेशिक लगानीमा सुधार भएन, वर्षको अन्त्यमा लगानी सम्मेलनको आयोजना। महालेखा नियन्त्रकको कार्यालयका अनुसार हालसम्म कुल बजेटको 46.14% मात्र खर्च हुन सकेको छ। यसमा पुँजीगत खर्च 33.28% छ। सरकार आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारीमा छ, तर चालु आर्थिक वर्षको खर्चको अवस्था भने सन्तोषजनक छैन। अर्थतन्त्रका सकारात्मक र नकारात्मक दृश्य, छिमेकी मुलुक चीनसँगको व्यापारमा फड्को, मानव विकास सूचाङ्क 148बाट 149औं स्थानमा झर्यो। फागुन 6 गते नेप्से वर्षकै न्यूनतम बिन्दु 1102मा झर्यो। ब्याजदरमा हस्तक्षेप, प्रधानमन्त्री र अर्थमन्त्रीलाई पनि टेरेनन् बैंकरले। नयाँ सरकारसँगै 3 तहमा दोहोरो करको विरोध, पर्यटक आगमनमा 25%ले वृद्धि, डलर सबैभन्दा बढी 119 रुपैयाँ 33 पैसामा कारोबार, चिनीमा राजनीति, दूरसञ्चार प्राधिकरणमा दिगम्बर झाको पुनर्नियुक्तिको विरोध, स्विस बैंकमा 52 अर्ब अवैध रकमको चर्चा, पूरा भएन मेलम्चीको सपना, माथिल्लो तामाकोशीको उत्पादन मिति सारियो, 9 महिनादेखि बन्द मलेसिया खुल्यो, लगानी सम्मेलन मार्फत 17 खर्ब 30 अर्बको लगानी प्रस्ताव, आगामी 5 वर्षमा 10.3% आर्थिक वृद्धि दरको लक्ष्य। बलियो सरकारले अर्थतन्त्रलाई टेवा पुर्याउनका लागि थुप्रै ऐन कानुनको निर्माण समेत गरेको छ। सरकारले ललिपप देखाएर जनता फकाउन खोजे पनि काम भने पूरा हुन नसकेको अर्थविदहरू बताउँछन्। सरकार समाजवाद उन्मुख अर्थतन्त्रमा एक पाइला पनि अघि बढ्न नसकेको टिप्पणी समेत हुन थालेको छ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।